अहिले म भक्तपुरको सुनदेवीको पुलमा छु। पूर्वबाट आउने गाडीहरूको क्रम जारी छ। म तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। स्कर्पियो आयो, यो आयो बाह्रविसे, सिन्धुपाल्चोक बाह्रविसेको गाडी आयो। हेर्नुहोस् कति पुरानो गाडी छ यो। सबै दसैँ मानेर फर्किनेहरूको क्रम जारी छ। यहाँ एकजना आउँदै हुनुहुन्छ है, तपाईँ देख्न सक्नुहुन्छ। सकि नसकी भारी बोकेर आउँदै हुनुहुन्छ काँधमा। सायद नसकी कसैले हुन पर्छ भनेर हामीले अनुरोध गरिछौँ। तल म देखाउँछु। यो चाहिँ काठमाडौँ एक्सप्रेस भनेको छ। यो चाहिँ यहाँको लोकल गाडी दसैँको बेला जाँदाखेरि चाहिँ उता जाँदाखेरि चाहिँ रिजर्भमा गएको थियो र सोही गाडी रिजर्भमा फर्किएको छ। अरू कुनै नम्बर, अरू कुनै त्यो बोर्डहरू राखेको छैन, लाइक रत्नपार भक्तपुर भन्ने त्यस्तो कुनै बोर्ड राखेको छैन। त्यो चाहिँ रिजर्भमा गएर रिजर्भमा आएको भएको हुनाले काठमाडौँ एक्सप्रेस मात्र राखेको छ। यी बाइकहरूमा देख्न सक्नुहुन्छ सबै दसैँ मनाएर फर्किरहेका छन्। पोका पतेउरा बोकेर, कोसेली बोकेर, आफ्नो इष्टमित्र साथीभाइ बोकेर। यो हाइस पनि आइपुगेको छ। कहाँबाट आएको त्यो बोर्ड राखेको छैन, सो कारण हामी यहाँबाट आएको भनेर स्पष्ट रूपमा भन्न सकिरहेका छैन। यो बनेपाको गाडी सानो, यो अर्को चाहिँ काठमाडौँ एक्सप्रेस रहेको छ, कोसीपारीबाट आएको हो। यो चाहिँ उतातिरबाट पूर्वतिरबाट आउने बाटो हो। तपाईँले यताबाट पूर्व जानेतिर बाटो, यता सल्लाघारीबाट श्रीविनायक हुँदै पूर्व साँगातिर जाने बाटो देखाउँछु। यतापट्टि चाहिँ अब यतापट्टि पनि अलिकति चाप बढ्दैछ, गाडीहरूको आउने जाने क्रम जारी छ। यताको भन्दा माथिल्लो साइड चाहिँ अहिले निकै जाम छ, किनभने पूर्वबाट फर्किने गाडीको सङ्ख्या धेरै मात्रामा रहेको छ। अहिले पनि अब एकादशी द्वादशी पूर्णिमासम्म टिका लगाउने भएको हुनाले अहिले पनि पूर्व जाने गाडी क्रम जारी। यो अरण्यको सुपर गइरहेको छ, देख्न सक्छौँ। गयो, यो एउटा गयो। यो चाहिँ अब लोकल बस हो, या साँगा बनेपाको। यो पनि पूर्व अरण्यकै कोसीपारी जाने बस हो। यो पनि उनीहरूले दिनको दुई ट्रिप आउँछ। यहाँ एउटा हाइस गयो, यो पनि अब पूर्वकै लागि छुटेको हाइस हो। जाने भन्दा उताबाट फर्किने क्रम जारी छ। जाने भन्दा फर्किने क्रमको चाहिँ मात्रा धेरै धेरै छ उताबाट। यहाँ पर तल यहाँ ढाइस खेलाइरहेका छन्, तपाईँलाई अब देख्न सक्छ प्रत्यक्ष रूपमा। ढाइस खेलाएर लङ्गुर पूजा ढाइस जे भने पनि हुन्छ। ठाउँ अनुसार काहीँ लङ्गुर पूजा भन्छन्, काहीँ ढाइस भन्छन्, काहीँ अब अनेक अरू अरू थर अरू अरू नामबाट पनि प्रचलित छ। तर त्यसको मुख्य योजना भनेकै त्यही अब गोटी खेल्ने हो। गाडी आउने क्रम जारी छ। मौसम आजसम्म ठिकै छ, भोलिबाट भीषण मात्रामा पानी पर्छ भनेको छ। सो कारणले गर्दाखेरि पनि धेरै जसो यात्रुहरू चाहिँ अब अलिक दिनसम्म बस्ने भनेको हुँदा पनि छिटै फर्किने क्रम जारी छ। सबै प्रायः जसो दसैँ मनाएर काठमाडौँ उपत्यका बाहिर अथवा काठमाडौँ उपत्यकाभित्र केही नजिकै ठाउँबाट आफ्नो गन्तव्यतर्फ अग्रसर रूपमा आएको हामी देख्न सक्छौँ। अब यो जुन बस आउँदै थियो त्यो चाहिँ बिहानै आएर एक ट्रिप पुर्याएर फेरि फर्किँदैछ। यताबाट भोलि उताबाट फर्किने यात्रुको सङ्ख्या धेरै हुन्छ भनेर अर्को ट्रिप पुर्याउनको लागि त्यो चाहिँ काठमाडौँ बाह्रविसे दोलालघाट पाँचखाल यी नजिकैको काठमाडौँ नजिकैको जिल्लाको गाडीहरू। यो जुन यो हरियो गाडी आउँदा यो चाहिँ यहीँको लोकल बस हो। यो भक्तपुरको रूटमा चल्ने लोकल बस हो। यो चाहिँ नयाँ बाटो भक्तपुर कोटेश्वर बानेश्वर, नयाँ बाटो भक्तपुर च्यामासिङ कलमिनाको गाडी हो, यो बेसीको गाडी हो। यो गयो। ओ पर आउँदैछन् दुईवटा, यी पनि काठमाडौँ उपत्यका नजिकैका जिल्लाहरूमा जाने यी बसहरू नि। यिनीहरूले बिहान एक रुट पुर्याएर बिहान उताबाट हिँडेर यहाँ काठमाडौँ आएर काठमाडौँ आइसकेर फेरि फर्किएर गएका छन्। भोलि उनीहरूले अर्को रुट लिएर आउने हुन्छ। चाडबाडको बेलामा बसहरूको भ्याइ नभ्याइ हुन्छ। दुई रुटसम्म नजिकै काठमाडौँ उपत्यका नजिकै दुई रुटसम्म भ्याउँछन् भने टाढाबाट भने एक रुट भ्याउँछन्। यहाँ गइरहेका छन्, हाइएस गइरहेको छ, अरू बसहरू पनि गइरहेका छन् आफ्नो गन्तव्यतर्फ। यताबाट जाने सङ्ख्याको पनि यात्रु छ, प्रायः जसो खचाखचै छ। यो गाईघाट जाने यो गयो, यता अब अरू लगभग लोकल छन्। अब उताबाट आउने गाडीहरू म तपाईँलाई देखाउँछु। म अहिले यो भक्तपुरको चुनदेवी श्री विनायक नजिक चुनदेवीको पुलबाट तपाईँलाई प्रत्यक्ष प्रसारण रूपमा देखाइरहेको छु। यता पूर्वबाट आउने गाडीहरूको मात्र देखाउँछु। एउटा आयो, एउटा बस आयो, टुरिस्ट लिएको बस आयो। यो पनि काठमाडौँ उपत्यका बाहिरबाट आएको गाडी हो। यो रिजर्भमा गएको थियो र रिजर्भमा आइरहेको छ। काठमाडौँ भक्तपुर भनेको छ, यो रिजर्भकै गाडी हो। यो गाडी पनि अब रिजर्भमा गएको थियो र रिजर्भमै फर्केर आइरहेको छ। हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। कोटेश्वर बानेश्वर लगनखेल लेखिए तापनि यो पनि रिजर्भमा गएको थियो र रिजर्भमै आइरहेको छ। आफ्नो गन्तव्य पुगिवरी फर्किसकेको छ र अहिले यहाँ लोकल रुटमा चल्न थालिसकेको छ। अब स्कुलका बसहरू, हस्पिटलका बसहरू पनि अब सरल रूपमा चल्न थाल्नेछन्। कतिपय स्कुलहरू चाहिँ छैठसम्मको लागि बिदा छन् भने कतिपय भोलि शनिबार छाडेर पर्सि आइतबारदेखि निरन्तर रूपमा चलिरहनेछन्। अर्को गाडी आइरहेछ पूर्वबाट, अरुणीको सुपर भोल्भो भाले गाडी, कालिन्चोक कुरी भन्ज्याङ हुँदै आएको गाडी हो, एउटा आएको गाडी हो यो। आउने क्रम जारी छ। यो सबै जति पनि गाडीहरू छन् त्यो गाडीहरूमा सामान मजाले बाँधेर आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका छन्। गाईघाटको आयो एउटा हाइएस गाडी आयो, ट्रकहरू पनि आफ्नो गन्तव्यबाट फर्किरहेका छन्। अरुणीको सुपर गाडी भनेको चाहिँ काठमाडौँ एक्सप्रेस भनेको छ। यो यता दोलखा जिरीतिरबाट आएको गाडी हुन्छ, रुट नम्बर सहित दिएको छ। अस्ति गएको थियो भने अहिले फर्केर आइरहेको छ आफ्नो रुट पर्मिट अनुसार। अर्को यहाँको यो काठमाडौँको लोकल गाडी पनि यो रिजर्भमा गएको थियो, यो रिजर्भमा आइरहेको छ। रिजर्भ लेखेको पनि छ, तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। रिजर्भमा गएको थियो, रिजर्भमा आइरहेको छ। ककनी दर्शन चोभार लेखेको छ। यो यहीँको लोकल बस चल्ने हो। यो रिजर्भमा गएर आज आइसकेपछि भोलिबाट यहीँ रिजर्भमा आफ्नो नियमित रूपमा चल्नेछ। सप्तकोशीको हाइएस पनि आइसकेको छ, एबी हाइएस पनि आइसकेको छ। धुलीखेल अस्पतालको बस आइसक्यो। पूर्वबाट यात्रु काठमाडौँ फर्किने क्रम जारी रहेको छ। धेरै मात्रामा फर्किएछ। आजकै लगभग 1 लाखभन्दा बढी फर्किसकेको अनुमान, प्रारम्भिक अनुमान रहेको छ। अर्को बस आइरहेको छ। अरुणीको एक्सप्रेस काठमाडौँ धुलीखेल लुधुर पलाञ्चोक लेखेको छ। त्यो पनि आफ्नो रुट पर्मिट पुर्याएर आइसकेको छ। यहाँ पुल देख्न सक्नुहुन्छ, यो पुल एकदम हलिरहेको धराप अवस्थामा पुल छ। यदि तपाईँ यहाँ चुनदेवीको पुलमा आउनुभएको छ भने अब अडेस नलाग्नु होला, लड्न सक्नुहुन्छ। यहाँ तल यो पुलको तल यहाँ स्पेस यहाँ ग्याप छोडिसकेको छ। सो क्रमले गर्दा लड्न सकिन्छ। यो एउटा आएस आयो पुरा यात्रु लिएर आउने क्रम जारी छ। यी सबै दसैँ मनाएर आइरहनु भएको छ, फर्किरहनु भएको छ। आउने क्रम जारी छ, रोकिएको छैन। सबै लामो दूरीका यात्रुहरू, छोटो दूरीका यात्रुहरू आइरहेका छन्। आफ्नो कामको सिलसिलामा, रोजीरोटीको सिलसिलामा, जागिरको सिलसिलामा काठमाडौँ बस्दा तापनि आफ्नो चाडबाड मनाउन चाहिँ सबैले आफ्नो घर परिवार भेला हुने गरिन्छ। वर्ष दिनमा एकचोटि आउने चाडबाड सबैले आफ्नो घर परिवारसँग मनाउने गर्दछन्। त्यसको लागि दसैँमा गएकी थियौँ, उनीहरूले फर्किने क्रम जारी छ। कोही यहाँदेखि अब नजिकै भनेर कोही बाइकमा, कोही बोलेरोमा, कोही ट्रकमा, कोही हायसमा, कोही कारमा, कोही बसमा, कोही सुमोमा लगायत विभिन्न सवारी साधनमा काठमाडौँ उपत्यका छोड्नेहरूको क्रम फर्किरहेको देखिन सक्छ। अस्ति मैले एकजना भेटेको थिएँ, उहाँ यहाँदेखि साइकलमा, यहाँदेखि उहाँ सिन्धुलीसम्म साइकलमा गएको भन्दै हुनुहुन्थ्यो। उहाँ भिडियो पनि हाल्नुभएको थियो, उहाँले फेसबुकतिर, मैले फेसबुक अथवा टिकटकतिर कता देखेको थिएँ।
यहाँ जाँदै गरेको देखेको थिएँ मैले, म त नजिकै होला भनेको थिएँ। पछि यसो भिडियो हेरेर जाँदाखेरि उहाँलाई पछि मैले उहाँ टिकटकतिर सेम उहाँलाई देखेँ, सिन्धुलीसम्म साइकलमा गएको उहाँले पुरै भिडियो हाल्नुभएको थियो। सोही कारणले पनि अनि पत्याउन सकिन्छ उहाँ साइकलमा यहाँदेखि सिन्धुलीसम्म साइकलमा जानुभएको छ भनिसकेपछि चाडबाडमा हामी नेपाली आफूसँग जे जस्तो त्यसैमा खुसी भएर मनाउने गर्दछौँ। आउने क्रम जारी छ। ल अहिले मैले तपाईँहरूलाई भर्खर सिन्धुलीको यति भिडियो देखाएँ, बाँकी के कसो हुन्छ यो गाडी हेर्नुहोस् कस्तो स्पिडमा गइरहेको छ कार। बाँकी तपाईँलाई म अपडेट दिँदै जानेछु।